नमस्ते हेलो गाइजहरू, आज चाहिँ म हजुरहरूलाई यो गेटा कसरी जाने, हजुरहरू कुनै ठाउँबाट पनि आउनु भएको छ भने गेटा हस्पिटलको लागि हाम्रो सुदूरपश्चिमको कैलालीमा रहेको गेटा हस्पिटलमा हजुरहरू आउनु भएको छ। हजुरहरूलाई केही पनि थाहा छैन भने प्लिज सर्च गर्नुहोस् गेटा हस्पिटल जाने रोड कसरी जान सकिन्छ भन्ने मैले यो भिडियोमा हजुरहरूलाई देखाएको छु। हजुरहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला प्लिज। यो भिडियो हेरिसकेपछि म यस्तै यस्तै भिडियो ल्याउनेछु। आज चाहिँ म यो तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ हाम्रो अतरियाको अतरिया चोक हो। हजुरहरू कहाँबाट आउनुभएको छ, अछामदेखि पहाडदेखि आउनु भएको छ भने अतरिया चोकनिर आउनुहुन्छ। हजुर महेन्द्रनगरबाट आउँदै हुनुहुन्छ भने यतातिर आउन सक्नुहुन्छ। हजुरहरू महेन्द्रनगरको कुनै पनि जिल्लाबाट आउँदै हुनुहुन्छ, उतापट्टि हाम्रै पश्चिमतिरबाट आउँदै हुनुहुन्छ भने पनि यही चोकमा आउनुपर्छ। र पूर्वदेखि पनि आउनु भएको छ भने पनि हजुरहरू यही चोकमा आउनुपर्छ। र यो चोक म हजुरहरूलाई राउन्ड हानेर देखाउँछु। यो चोक राउन्ड हानेर देखाउँछु। यो चोकमा वरिपरि यताबाट यो पहाडतिरबाट आउने बस आइरहेछ नि, पहाडतिरबाट आउने बाटो हो यो, पहाडतिरबाट आउँछ। यो चाहिँ तलतिर जान्छ यो चोक। यो चोकको सिधा पूर्वतिर पनि जाने होइन, ट्याक्क र दक्षिण साइड लाग्ने हो। दक्षिण साइड यो दक्षिण रोड हो। यो चाहिँ गेडा जान्छ। यो चाहिँ धनगढी जाने रोड हो। यो धनगढी रोड जाने रोड हो, धनगढी रोड जाने रोड हो। यो धनगढी जाने रोडमै पर्छ गेटा। हाम्रै यो धनगढी जाने रोडको लेफ्ट साइडमा पर्छ। हजुरहरूलाई देखाउँछु, हेर्नुहोस्, आउनु सक्नु सर आउनु होला। हजुरहरू कुनै पनि दुविधामा नपर्नु होला, सर्लक्क यो भिडियो हेर्नु होला। यो यस्तो राम्रो रोड छ, एकदम चिल्लो छ। यो 6 लाइनको रोड भने पनि हो, 4 लाइन रोड होइन, 6 लाइन रोड हो। हजुर एकदम चिल्लो छ। हजुरहरूलाई देखाउँदैछु म। हजुरहरू कहीँबाट आउनु भएको छ भने चिन्ता नलिनुहोस्, म हजुरहरूलाई यो मेरो भिडियो हेर्नुहोला र हजुरहरूलाई साथ सपोर्ट र हजुरहरूलाई यो कसरी जाने भन्ने अनुरोध गर्नुभएको छ भने सिर्फ सर्च गर्नुहोला र म हजुरहरूलाई भिडियोमा देखाउँदैछु। हजुरहरूले भिडियो हेरेर आउनुहोला। भिडियोमा सर हेर्नुहोस्, यस्तो राम्रोसँग केही पनि चिन्ता लिनु पर्दैन भिडियो हेरेर। यो भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्नुहोला, गर्न चाहिँ नभुल्नुहोला। हाम्रो गेटा हस्पिटल आँखाको उपचार एकदम नेपालको यो विश्वको सबैभन्दा राम्रो आँखा उपचार हुने भनेको हाम्रो नेपालमा हो। यो गेटा हस्पिटल पनि एउटा एकदम राम्रो हो। सारा इन्डियन भए सारा देशका मान्छेहरू पनि यहाँ आउँछन् र उपचार गरेर जान्छन्। हजुरहरूको पनि केही आँखाको समस्या छ भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ, केही चिन्ता लिनु पर्दैन। एकदम राम्रो सुविधा छ यहाँ, क्यान्टिनको सुविधा छ, बस्ने सुत्ने सबै मुत्ने खाने पिने सबको अहिले सुविधा छ। अहिले चाहिँ हाम्रो गेटा हस्पिटल यो सुदूरपश्चिम मेडिकल कलेज पनि छ। यसमा मेडिकल कलेज पनि अहिले स्थापना भवनहरू बनिसकेका छन् र यहाँ पढाइ चाहिँ सुचारू भएको छैन। अहिले गेटा हस्पिटलको मात्रै यहाँ उपचार हुन्छ र आँखाको अहिले गेटा हस्पिटल भन्ने एउटा अर्को पनि खुलेको छ। त्यसमा चाहिँ इमर्जेन्सीहरू यस्तै यस्तै अरू उपचार पनि भइरहेको छ भन्ने सुन्नमा आएको छ र हुन्छ पनि। र आँखाको उपचार खास विशेष आँखाको उपचार हुने ठाउँ हो यो गेटा हस्पिटल। हजुरहरू हेर्नुहोस्, म जाँदैछु सर, हजुरहरूलाई पुरा गेटा हस्पिटल घुमाएर देखाउनेछु कस्तो छ गेटा हस्पिटल, कुन बाटो जाने। यो बस, यो चाहिँ नगरपालिकाको बस जस्तो छ। हजुरहरू हेर्नुहोस्, सर आउन सक्नुहुन्छ, केही टेन्सन छैन, सट एकदम त्यहीँनिर पुग्छ। हजुरहरूलाई मेरो भिडियो चक्र 24 ब्लग सर्च गर्नुभएको छैन भने प्लिज सर्च गर्नुहोला र यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो यस्तै यस्तै भिडियो हुन्छ। हजुरहरूले आफ्नो साथीहरूलाई आफ्नो आफन्तहरूलाई सहयोग गर्नु, यो सब्सक्राइब गरेर सेयर गरेर सहयोग गर्नुहोला। कुनै पनि व्यक्ति कहीँ भुलिएको छ भने यो भिडियो हेरेर आउन सक्नुहुन्छ। हेर्नुहोस्, सर जाने, केही चिन्ता मान्नु पर्दैन, एकदम राम्रो छ रोड, एकदम फर्स्ट क्लास रोड छ। अहिले एकदम सुविधा पनि एकदम राम्रो छ। हजुरहरूलाई कुनै पनि केही चिजको सुविधा छ भने अहिले राम्रो ठुलो ठुलो अपरेसन पनि हुन्छ आँखाको गेटा हस्पिटलमा। हजुरहरूले जानकारी गराउँ म, हजुरहरूको आँखामा कुनै पनि समस्या, आँखाको यताउता आँखाको सम्बन्धी कुनै पनि समस्या छ भने हजुरहरू आउन सक्नुहुन्छ। एकदम राम्रो छ यो हाम्रो गेटा हस्पिटलमा, एकदम सुविधा छ। अहिले ठुलो ठुलो अपरेसन पनि हुन्छ, त हजुरहरूले केही टेन्सन लिनुपर्ने त्यस्तो केही पनि छैन। हजुरहरूलाई म देखाउँछु। अब आइसक्यो यो पुल पारी चाहिँ ट्याक्क अलि पर गयो भने चाहिँ यो अहिले यसमा चाहिँ यतातिर पुल बनिरहेको छ, त्यो पुल चाहिँ नभएकोले एउटा सिङ्गल रोडमा हिँड्नुपर्छ। अब चाहिँ गेडा उता देखिरहेछ नि, ऊ अगाडि त बायाँतिर हेर्नुहोस् त, हो त्यही हो, सेतो सेतो देखिरहेछ नि भवनहरू, उता ऊ देख्नुभयो नि सेतो सेतो भवनहरू, तिनै भवन हुन् गेटाका। यो नयाँ हाम्रो गेटा हस्पिटलहरू।
नयाँ गेटाको भवनहरू हुन्। हजुरहरूलाई देखाउँछु, टेन्सन नलिनुहोस्। सर्लक्कै अगाडि जाने पनि होइन, ट्याक्क सेतो भवनहरू देखिन्छ बायाँ साइडमा, त्यो बायाँ साइडमा हेर्ने अनि यहाँनिर गेट आउँछ। ट्याक्क गेटको अगाडि लेखिएको त छैन, हजुरहरू कन्फ्युज हुनुभएको छ भने पनि यो गेट देखियो नि, यो सेतो कलरको गेट देखिएछ। यो गेटमा नाम लेख्न चाहिँ बाँकी नै छ, अब कुन दिन लेख्छन् थाहा भएन, तर यो गेटमा टेन्सन नलिनुहोस्। गेटा हस्पिटल जाने बाटो यही हो, गेटा हस्पिटलको रोड मेन गेट पनि यही हो। हजुर सर्लक्कै यसमा पनि 4 लाइन छ भित्र, हेर्नुहोस् कस्तो राम्रो छ। यो टक्क यतापट्टिको यो लेफ्ट साइडमा देखिरहेछ, यो चाहिँ नयाँ गेटा हस्पिटल अहिले बनेको छ। यसमा चाहिँ धेरै बिरामीहरू एकदम हस्पिटल एकदम यसमा मेडिकल पनि छ, इमर्जेन्सी पनि छ, सबै चिज चाहिँ भित्र एकदम राम्रो सुविधा छ। एक दिन म यसको भित्रको भ्युज पनि देखाउने छु हजुरहरूलाई। आज चाहिँ म सर्लक्क हजुरहरूलाई कसरी यहाँ गेटा हस्पिटलमा आउन सक्नुहुन्छ हजुरहरू भनेर देखाइरहेको छु। यो सर्लक्कै अगाडिपट्टि एउटा अर्को गेट छ, उता त्यो देखिरहेछ नि सेतो सेतो अर्को त्यस्तै सेम टु सेम गेट छ अर्को, त्यो चाहिँ त्यसको उतापट्टि पुरानो गेटा हस्पिटल छ। चट्ट गेटा हस्पिटल पहिलेदेखि नै त्यो गेटा हस्पिटल हो। त्यसमा चाहिँ उपचार हुन्छ, अपरेसनहरू हुन्छ, त्यो पनि ठुलो छ, राम्रो छ। त्यो एउटै हो यो गेटा हस्पिटल। त्यसमा चाहिँ आँखा अपरेसन सब चिज सब हुन्छ। यो यतापट्टिको गेटा अगाडिको जो गेटा हस्पिटल भनेको त्यसमा नजानु होला, त्यसको पछाडि यो गेट छ, यसको गेटको अगाडिपट्टि ऊ अगाडि देखिराख्नु भएको छ तपाईँहरू, उता हो, त्यहाँ चाहिँ गेटा हो। म चाहिँ यता हजुरहरूलाई यसो घुमाउँछु, यो नयाँ मेडिकल भवनहरू देखाउँछु। यो नयाँ नयाँ मेडिकलको यो हाम्रो मेडिकल कलेज हो यो। यसमा चाहिँ हजुरलाई देखाउँछु, भ्यू देखाउँछु यसको। हेर्नुहोस् कस्तो राम्रो राम्रो बिल्डिङहरू बनेको छ, हेर्नुहोस् कस्तो राम्रो बिल्डिङ बनेको छ। यो चाहिँ यसमा केही पनि छैन, अहिले बन्द छ यो बिल्डिङहरू सबै बन्द भएकोले एकदम यसको चाहिँ शीघ्र एकदम छिटोभन्दा छिटो यो मेडिकल चालु हुनुपर्छ। र अहिलेको सरकारलाई हाम्रो अनुरोध छ, हजुरहरूलाई पनि यदि यो मेडिकल कलेज एकदम छिटोभन्दा छिटो सञ्चालनमा आओस् भन्ने हजुरहरू नेपालवासीहरू या विशेष सुदूरपश्चिमका वासीहरू, मध्यपश्चिम जोसुकै हाम्रो नेपालमा बस्ने सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो मेडिकल कलेज छिटोभन्दा छिटो सुचारूमा आउनुपर्छ। यो इन्टरनेसनल मेडिकल हो र अन्तर्राष्ट्रिय मेडिकल हो। हजुरहरू एकदम ध्यान दिएर भन्न सक्नुहोला र एकदम ध्यान दिएर सुन्नुहोस्। यो मेडिकलको छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्छ। हजुरहरूले पनि मेसेज गरेर भनिदिनु होला। यो अगाडिपट्टि सर यतापट्टि साइड बायाँतिरको दुईटा गेट, तिनवटा गेट छ यसमा, अनि त्यो गेट चाहिँ बन्द छ अहिले। अहिले चाहिँ यो मेन गेट मात्रै चालु छ यतातिर, त्यही मेन गेटतिर जाँदैछु म। हेर्नुहोस् कस्तो ठुलो ठुलो पुरा खाली खाली ठाउँ छ, जम्मै खाली खाली, पुरै खाली, कहीँ पनि एकदम खाली ठाउँ छ पुरै। हेर्नु कस्तो जङ्गलै जङ्गल, झाडै झाड उम्रेको छ, एकदम झाड उम्रेको छ, पुरै घाँस चाहिँ घाँस छ पुरै, के को हुन् के को हुन् रुखहरू देख्न सक्नुहुन्छ हजुरहरू। एकदम बेहाल छ, यहाँ मान्छे नबसेर हो यो। अब यसमा चाहिँ यो सञ्चालनमा आइसकेपछि त सरसफाइ होला, सबै चिज होला। अहिले चाहिँ मान्छे पनि कोही पनि छैन। ए ट्याक्क देख्नुभयो, सत्य भित्र घुमाएर हजुरहरूलाई ल्याएँ। अब चाहिँ म पुरानै फेरि गेटमा आइसकेँ, यही गेट हो, हेर्न सक्नुहुन्छ। यहाँबाट भित्र छिर्ने र यहाँबाट निस्किने गेट हो। हजुरहरूलाई म देखाउँदैछु। सर्लक्क कहीँ बाहिर जानु भने लेफ्ट साइड जानु भने धनगढी, राइट साइड जानुभयो भने अत्तरिया जान्छ। ट्याक्क हेर्न सक्नुहुन्छ।